नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसनको मोडल सेट प्रश्नोत्तरको यो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा भने मोडल सेट 17 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 16वटा सेटका प्रश्न र उत्तरहरूको भिडियो चाहिँ यसै च्यानलमा अपलोड भइसकेका छन्, त्यो पनि हेर्न सक्नुहुनेछ। साथै व्यावहारिक गणितका भिडियोहरू, समसामयिक गतिविधिका भिडियोहरू पनि यस च्यानलमा रहेका छन्, आवश्यकता अनुरूप हेर्न सक्नुहुनेछ है त। साथै यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँहरू जस्तै सङ्गठित संस्थाको पूर्वयोग्यता तयारी गर्ने साथीहरूमा चाहिँ यो भिडियो पुगोस्। यदि तपाईँ यो सेटको पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा पिडिएफ लेख्नुहोला है त। र सुरु गरौँ सेट 17 अन्तर्गतका विभिन्न प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, नेपालको 16औं आर्थिक योजना जुन चाहिँ आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्म छ, यसको दीर्घकालीन परिणात्मक लक्ष्यबारे कुन कुन कथन सही छन् भनेर रहेको छ र यसमा चाहिँ मुख्य गरेर तीनवटा कथन दिएका छन्। योजनाको अन्तिम वर्ष 2086 सालसम्ममा नेपालको प्रति व्यक्ति आम्दानी 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भनेर रहेको छ, यो ठिक छ। त्यस पछाडि दोस्रोमा रहेको छ, योजनाको अवधिभरमा औसत आर्थिक वृद्धि दर 7.3% हासिल गर्ने लक्ष्य राखिएको छ भनेर रहेको छ। यसमा चाहिँ के छ भन्दाखेरिमा यो योजनाको अवधिभर भनौँ, अवधिभरमा सम्ममा चाहिँ 7.1% राख्ने योजना राखेको छ, तर योजनाको अन्त्य जुन चाहिँ 2085-86 को आर्थिक वर्षसम्ममा चाहिँ 7.3% पुर्याउने हो। त्यही भएर अन्त्यसम्ममा भनेको थियो भने चाहिँ यो हो, तर यो योजनाको अवधिभर भनेको छ, त्यही भएर चाहिँ योजनाको अवधिभर चाहिँ 7.1% मात्रै हो। त्यसरी सोह्रौँ रहेको, यो तेस्रोमा रहेको छ, सोह्रौँ योजनाको मुख्य नारा सुशासन, शान्ति, न्याय र समृद्धि रहेको छ भनेर रहेको छ, यो ठिक छ। भनेपछि यसको सही उत्तर के हुन्छ त? 1 र 3 सही छ है त। त्यस पछाडि दोस्रो प्रश्नहरू, समूह 1 समूह 2 बीच जोडा मिलाउनुहोस् भनेर रहेको छ। अब यसको हेरौँ, एसिया, अफ्रिका, उत्तर अमेरिका र अस्ट्रेलिया दिएको छ, जसमा चाहिँ एसियाको क्यास्पियन सागर पर्दछ जुन चाहिँ विश्वको सबैभन्दा ठुलो ताल पनि हो। त्यस पछाडि दोस्रोमा अफ्रिकाको रहेको छ, अफ्रिकामा चाहिँ लेक भिक्टोरिया पर्दछ। त्यस पछाडि उत्तर अमेरिका, उत्तर अमेरिकामा चाहिँ के पर्दछ त? लेक सुपेरियर, सुपेरियर लेक पर्दछ जुन चाहिँ ताजा पानीको लेक भनेर पनि चिनिने गरिन्छ। त्यस पछाडि अस्ट्रेलियामा चाहिँ लेक आइरा पर्दछ है त। यसरी यसको सही उत्तर चाहिँ कुन हुन्छ? अप्सन सी हुन्छ। त्यस पछाडि तेस्रो प्रश्न हेरौँ, क्षेत्रीय सङ्गठनहरू बिमस्टेक र आसियानका सम्बन्धमा तलका भनाइहरू मूल्याङ्कन गर्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ हेरौँ है त। अब बिमस्टेकको स्थापना 1997 जुन 6 मा बैंकक मार्फत भएको हो भनेर रहेको छ, यो एकदम ठिक छ। नेपाल र भुटान सन् 2004 को फेब्रुअरी 8 मा बिमस्टेकको पूर्ण सदस्यता बनेका हुन्, यो पनि ठिक छ। त्यसपछि आसियानका 5वटा संस्थापक राष्ट्रहरू छन् र यसको सचिवालय इन्डोनेसियाको जाकार्तामा रहेको छ भनेर रहेको छ, यो पनि ठिक छ। यसको चाहिँ TIMSP भनेर चाहिँ आसियानका सदस्य राष्ट्र जुन चाहिँ संस्थापक सदस्य राष्ट्र सम्झिन सकिन्छ, जसमा चाहिँ थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स TIMSP। त्यही भएर सही उत्तर 1 2 3 सबै ठिक छ है त। त्यस पछाडि चौथो प्रश्न हेरौँ, नेपालमा 7000 फिटदेखि 11,000 फिटसम्मको उचाइ कस्तो प्रकारको हावापानी पाइन्छ भनेर रहेको छ। यो विभिन्न 5 प्रकारका हावापानी पाइन्छ नेपालमा, जसमा चाहिँ त्यसको उचाइ अनुसार चाहिँ वर्गीकरण गरिएको छ, जसमा चाहिँ उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली, हिमाली भनेर चाहिँ विभिन्न 5 प्रकारका रहेका छन्। यो 7000 फिटदेखि 11,000 फिटसम्ममा चाहिँ यो ठन्डा समशीतोष्ण हावापानी कुल टेम्परेचर क्लाइमेट चाहिँ पाउँछ है त। त्यसपछि पाँचौँ प्रश्न हेरौँ, चीन सरकारको जियोलोजिकल सर्वे, चाइना जियोलोजिकल सर्वेको अन्तिम प्रतिवेदन अनुसार जलजले क्षेत्रको मुख्य रूपमा कुन ग्यासको ठुलो भण्डार रहेको पुष्टि भएको छ भनेर रहेको छ। यो चाहिँ मिथेन ग्यास हो। चीनको भौगोलिक अध्ययन र परीक्षण वेल टेस्टिङबाट जलजले क्षेत्रमा चाहिँ 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक मिथेन ग्यासको चाहिँ भण्डार रहेको चाहिँ पुष्टि भएको छ है त। त्यसपछि छैटौँ प्रश्न हेरौँ। युरोपेली सङ्घ युरोपियन युनियन सम्बन्धी तलका कथनहरू विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न तीनवटा कथन दिएका छन्। युरोपेली सङ्घको स्थापना 1993 नोभेम्बर 1 मा म्यास्ट्रिच सन्धिबाट चाहिँ लागू भएपछि भएको हो भनेर रहेको छ। यो एकदम ठिक छ। योभन्दा अगाडि चाहिँ युरोपियन युनियनलाई चाहिँ EEC भनेर चिनिन्थ्यो। 1993 नोभेम्बर 1 देखि चाहिँ यो म्यास्ट्रिच सन्धिले चाहिँ यसलाई चाहिँ युरोपियन युनियन EU युरोपेली सङ्घमा चाहिँ परिवर्तन गरेको थियो है त। त्यस पछाडि अर्को रहेको छ बेलायत युरोपेली सङ्घबाट सन् 2016 को जुन 23 मा औपचारिक रूपमा बाहिरिएको ऐतिहासिक घटनालाई बेस्ट्रिक भनिन्छ भनेर रहेको छ। यो चाहिँ बाहिरिएको चाहिँ 2020 को जनवरी 31 मा हो। यो 2016 को यो जुन 23 मा चाहिँ यो जनमत सङ्ग्रह गरेको थियो जसलाई चाहिँ बेस्ट्रिक भनिन्छ है त। त्यही भएर यो चाहिँ गलत रहेको छ। त्यस पछाडि सन् 2024 देखि 2029 सम्म युरोपेली सदस्यता जम्मा 751 जना सांसदहरू रहेका छन् भनेर रहेको छ। यो चाहिँ सन् 2024 देखि 29 सम्म युरोपेली सङ्घको चाहिँ 751 जना सांसदहरू रहनेछन् भनेर चाहिँ रहेको छ है त। भनेपछि 2 बेठिक 1 र 3 ठिक भनेपछि यसको सही उत्तर कुन हुन्छ त? अप्सन सी हुन्छ है त। त्यसपछि सातौँ प्रश्न हेरौँ। अत्याधिक उच्च तापक्रम जस्तै सूर्यको तापक्रम वा पग्लिएको फलामको तापक्रम मापन गर्न तलका मध्ये कुन यन्त्रको प्रयोग गरिन्छ भनेर रहेको छ। यसमा चाहिँ पाइरोमिटर चाहिँ युज गरिन्छ। त्यस पछाडि आठौँ प्रश्न रहेको छ, तलका मध्ये कुनलाई कानुनको गौण वा सहायक स्रोत अर्थात् सेकेन्डरी सोर्स अफ ल भनी मानिन्छ भनेर रहेको छ। यो चाहिँ व्यावसायिक लेखा तथा कानुनी विचार ज्युरिस्टिक राइटिङलाई चाहिँ यो सेकेन्डरी ल मानिन्छ है त। त्यस पछाडि नौ प्रश्न रहेको छ, जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरूको बढ्दो क्रममा मिलाउनुहोस् भनेर रहेको छ। यसमा चाहिँ सबैभन्दा धेरै ऋणात्मक भएको जिल्ला चाहिँ रामेछाप हो। त्यही भएर यसको बढ्दो क्रम चाहिँ रामेछाप, खोटाङ, मनाङ र भोजपुर हो है त, जुन चाहिँ अप्सन बी रहेको छ। त्यसपछि दसौँ प्रश्न हेरौँ। सन् 1215 जुन 15 मा बेलायतमा राजा जोन द्वितीयद्वारा हस्ताक्षर गरी जारी भएको बेलायतको ऐतिहासिक अधिकार पत्र म्याग्ना कार्टाको परिणाम तलका मध्ये कुन होइन भनेर रहेको छ। अब यसका अप्सनहरू हेरौँ। राजाको स्वेच्छाचारी अधिकार कटौती हुनु, त्यस पछाडि कानुनी शासनको जग बस्नु, बेलायतमा पूर्ण लोकतन्त्र र गणतन्त्रको स्थापना हुनु, बिना अपराध थुनामा राख्न नपाइने बन्दी प्रस्तुतिकरण सिद्धान्त सुरु हुनु भनेर चाहिँ यसको परिणाम बेलायतमा पूर्ण रूपमा चाहिँ लोकतन्त्र र गणतन्त्रको चाहिँ स्थापना भएको थिएन है त। 11औँ प्रश्न हेरौँ। समूह 1 र समूह 2 बिच चाहिँ जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर रहेको छ। अब हेरौँ। अब ए रहेको छ परचक्रकाम। यो परचक्रकाम भनेको चाहिँ जयदेव द्वितीयले शत्रुलाई परास्त गर्ने इच्छा राख्ने भन्ने चाहिँ बुझाउँछ यसले। त्यस पछाडि बीमा रहेको छ परम भट्टारक। यो परम भट्टारक भनेको चाहिँ नरेन्द्र देवले सर्वोच्च अदालतका शासक बुझाउने उपाधि थियो, उनको पालामा भएको। त्यस पछाडि पशुपति दानु गृहित चाहिँ भनेको चाहिँ के छ त? यो भनेको चाहिँ अंशुवर पालामा चाहिँ पशुपतिमा कृपा पाएका भनेर रहेको छ है त। अर्को रहेको छ लिच्छवी कुलकेतु भनेर। यो लिच्छवी कुलकेतु भनेको चाहिँ शिवदेव प्रथमको पालामा लिच्छवी कुलको झन्डाका संस्थापकका रूपमा चाहिँ रहेका छन् है त। त्यही भएर यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसपछि 12औं प्रश्न हेरौँ। सन् 1816 मार्च 3 मा सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भनेर रहेको छ। उनी चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय हुन्। पछाडि 13औं प्रश्न हेरौँ। समूह 1 र समूह 2 बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ सुरुमा रहेको छ प्लास्टर अफ पेरिस, POP भनेर। यो POP भनेको चाहिँ क्याल्सियम सल्फेट हेमिहाइड्रेट हो। त्यस पछाडि लुगा धुने वासिङ सोडा, वासिङ सोडा चाहिँ सोडियम बाइकार्बोनेटबाट चाहिँ बन्छ। त्यस पछाडि अर्को रहेको छ साधारण जसलाई चाहिँ टेबल साल्ट भनिन्छ। यो टेबल साल्ट भनेको चाहिँ सोडियम क्लोराइड NaCl भनिन्छ। त्यस पछाडि अर्को रहेको छ लाफिङ ग्यास, यो चाहिँ नाइट्रस अक्साइड भनिन्छ।
त्यही भएर यसको सही उत्तर के हुन्छ त? अप्सन डी हुन्छ। त्यसपछि 14औं प्रश्न हेरौँ। नेपालमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना हुनु पूर्व नेपालमा औपचारिक दौत्य सम्बन्ध डिप्लोमेटिक रिलेसनसिप भएका देशहरू तलका दिएका कुन कुन देश होइन भनेर रहेको छ। अब यसमा चाहिँ यो प्रजातन्त्र पछाडि चाहिँ दौत्य सम्बन्ध कायम भएको चाइना हो, त्योभन्दा अगाडि चाहिँ you square IFC भनेर चाहिँ चिन्न सकिन्छ। युबाट युएसए, अनि अर्को भनेको बेलायत, आईबाट इन्डिया, एफबाट फ्रान्स, अनि त्यस पछाडि पञ्चायत पछाडि यो जुन जुन प्रजातन्त्र पछाडि चाहिँ चाइना भएको थियो है त 1955 को अगस्त 1 मा। त्यस पछाडि 15औं प्रश्न रहेको छ, नेपालको समकालीन आधुनिक इतिहासको सन्दर्भमा तलका भनाइहरू विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा भनाइ दिएका छन्। यसमा चाहिँ कुन कुन सही छन् त भन्दाखेरिमा पहिलो संविधान सभा विक्रम सम्वत 2069 जेठ 14 गते विघटन भएको थियो भनेर रहेको छ, यो ठिक छ। त्यस पछाडि दोस्रो संविधान सभाको निर्वाचन 2070 चैत्र 28 गते भएको थियो भनेर रहेको छ। यो दोस्रो संविधान सभाको निर्वाचन चाहिँ 2070 को मङ्सिर 4 मा भएको थियो है त, त्यही भएर यो गलत छ। त्यस पछाडि 3 मा रहेको छ, जेन्जी पुस्ता आन्दोलन 2082 को भाद्र 23 र 24 गते भएको थियो भनेर रहेको छ, यो ठिक छ। त्यस पछाडि अर्को रहेछ 2082 फागुन 21 मा भएको प्रतिनिधि सभा निर्वाचनमा 7वटा दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका थिए भनेर रहेको छ। यो चाहिँ गलत रहेको छ। जम्मा 6वटा दलले मात्रै गरेको थियो, जसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा अनि श्रम शक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ जम्मा 6वटा दलले चाहिँ प्राप्त गरेका थिए। यसरी हेर्दाखेरि चाहिँ यसमा 1 र 3 मात्रै सही हुन्छ है त। त्यसै 16औं प्रश्न हेरौँ, भारतले चन्द्रमाको दक्षिणी ध्रुव साउथ पोलमा विश्वको पहिलोपल्ट सफलतापूर्वक चन्द्रयान को सफ्ट ल्यान्ड चाहिँ कहिले गराए ऐतिहासिक मिति चाहिँ कुन हो भनेर रहेको छ। यो चाहिँ सन् 2023 को अगस्त 23 हो। त्यस पछाडि 17औं प्रश्न रहेको छ, यो प्रोटोकल केसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो चाहिँ हरितगृह ग्यासको कटौती सम्बन्धी रहेको छ। यो क्योटो प्रोटोकल चाहिँ जापानको क्योटो भन्ने सहरमा चाहिँ 1997 डिसेम्बर 11 मा चाहिँ भएको थियो। त्यस पछाडि 18औं प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार समीक्षा अवधि 2082 फागुनसम्ममा नेपालको औसत उपभोक्ता मुद्रास्फीति एभरेज कन्ज्युमर इन्फ्लेसन कति प्रतिशतमा सीमित रहेको छ भनेर रहेको छ। यो चाहिँ 2.13%मा। त्यस पछाडि 19औं प्रश्न हेरौँ, नेपालको नयाँ मुलुक न्यू टेरिटोरी भनेर चिनिने बाँके बर्दिया कैलाली कञ्चनपुर जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीबाट कहिले औपचारिक रूपमा फिर्ता ल्याएका थिए भनेर रहेको छ। यो चाहिँ 1860 को नोभेम्बर 1 मा चाहिँ फिर्ता ल्याएका थिए। त्यस पछाडि 20औं प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण 2082-83 का आधारमा बाहिर क्षेत्रको अवस्था सम्बन्धी तलका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेर चाहिँ भनेको छ। जसमा चाहिँ 3वटा दिएको छ भनाइहरू। यसमा समीक्षा अवधिमा नेपालको विप्रेषण आप्रवाह 37.7%ले वृद्धि भई 14 खर्ब 49 अर्ब 70 करोड पुग्छ भनेर रहेको छ। यो सही छ। त्यस पछाडि देशको शोधान्तर स्थिति बिओपी करिब रु 658 अर्बले बचतमा रहेको छ भनेर रहेको छ। यो पनि ठिक छ। त्यस पछाडि अर्को रहेको छ, नेपालको कुल विदेशी मुद्रा सञ्चित 34 खर्ब 14 अर्ब पुगेको छ, जसले 18.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ भनेर रहेको छ। यो पनि ठिक छ भने चाहिँ यसको 1 2 3 सबै सही हुन्छ है त। त्यसै 20औं प्रश्न, 21औं प्रश्न, कम्प्युटरमा लामो समयदेखि प्रयोग भएको युएसबी पोर्टको पूर्ण रूप अर्थात् फुल फर्म तलका मध्ये कुन हो भनेर रहेको छ। युएसबी को फुल फर्म चाहिँ युनिभर्सल सेरियल बक्स हो। पछाडि 22औं प्रश्न हेरौँ, कार्यालयको कार्यकारिणी अन्तर्गत बाहिरबाट प्राप्त भएका आन्तरिक रूपमा सङ्कलन गरिएका सूचना वा डाटाहरूको शुद्धता जाँच्ने वर्गीकरण गर्ने कार्यलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ सूचनाको प्रशोधन अर्थात् प्रोसेसिङ अफ इन्फर्मेसन भनिन्छ है त। त्यसै 22औं प्रश्न रहेको छ, ई गभर्नेन्सको अन्तर्राष्ट्रिय मोडल अनुसार सरकारले आफ्ना नागरिकलाई सिधै उपलब्ध गराउने डिजिटल सेवालाई कुन श्रेणीमा वर्गीकरण गरिन्छ भनेर रहेको छ। यसलाई चाहिँ G2C अर्थात् गभर्मेन्ट टु सिटिजनमा चाहिँ वर्गीकरण गरिन्छ है त। त्यसै गरी 24औं प्रश्न रहेको छ, एसियाली पूर्वाधार लगानी bank Asian infrastructure investment bank AIIB को स्थापना कहिले भएको र यसको प्रधान कार्यालय कहाँ रहेको छ भनेर रहेको छ। यो चाहिँ सन् 2016 को जनवरी 16 मा चाहिँ स्थापना भएको, जुन चाहिँ यसको प्रधान कार्यालय हेडक्वार्टर चाहिँ बेजिङ चाइनामा रहेको छ है त। जस्तै एडिबी भनेको चाहिँ 1966 फिलिपिन्स मनिलामा भने एआइआइबी चाहिँ 2016 जनवरी 16 चाइना बेजिङमा छ है त। यो चाहिँ नझुक्किनु होला। त्यस पछाडि 25औं प्रश्न रहेको छ, नेपालको वर्तमान सार्वजनिक वित्त स्थिति र प्रतिव्यक्ति आयको बारेमा तलका कथनहरू विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न तीनवटा कथन दिएको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल सार्वजनिक ऋण 28 अर्ब 78 अर्ब पुगेको छ, जुन कुल जिडिपीको 43.6% हो भनेर रहेको छ। यो एकदम ठिक छ। त्यस पछाडि अर्को रहेको छ, नेपालीहरूको प्रति व्यक्ति कुल राष्ट्रिय आय GNI चाहिँ 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरेको छ भनेको छ। यो ठिक छ। जिडिपीमा भनेको चाहिँ 1513 हो है त, GNI चाहिँ 1535 हो। त्यसै अर्को रहेको छ, प्रादेशिक रूपमा सबैभन्दा बढी प्रति व्यक्ति आय बागमती प्रदेशको र सबैभन्दा कम कर्णाली प्रदेशको रहेको छ भनेर रहेको छ। यो सबैभन्दा बढी बागमती प्रदेशको 2699, यो ठिक छ, तर सबैभन्दा कम चाहिँ मधेस प्रदेशको 934 डलर रहेको छ। त्यही भएर यो चाहिँ गलत हो, कर्णाली होइन मधेस प्रदेश हो। त्यही भएर यसको सही उत्तर के हुन्छ त 1 र 2 सही, 1 र 2 मात्र सही। त्यसपछि 26औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार नेपाल राष्ट्रिय पहिचान नेसनल आइडी कार्ड वितरण कार्य अन्तर्गत हालसम्म कति नागरिकलाई कार्ड वितरण गरिसकिएको छ भनेर रहेको छ। हालसम्म चाहिँ 40,33,000 नागरिकलाई चाहिँ एनआइडी वितरण गरिसकेको छ। त्यसपछि 27औं प्रश्न हेरौँ, संयुक्त राष्ट्रसङ्घ युएनको आधिकारिक दस्तावेज र वडापत्रको धारा 108 को व्यवस्था अनुसार यसको वडापत्र इतिहासमा हालसम्म कति पटक संशोधन भएको छ भनेर रहेको छ। हालसम्म चाहिँ 3 पटक संशोधन भएको छ है त। जसमा चाहिँ पहिलो पटक धारा 23, 27 र 61, त्यसपछि दोस्रोमा धारा 109 र तेस्रोमा धारा 61 गरेर 3 पटक भयो। तर यसका धारा कतिवटा संशोधन भएको छ भन्दाखेरि चाहिँ 5वटा धारा चाहिँ संशोधन भएको छ है त। धारा 5वटा, कति त्यो पनि मिति चाहिँ फेरि 5 पटक फरक फरक मितिमा भन्नाले गरेको होइन, जम्मा 3 मितिमा फरक फरक गरेको हो नि त। त्यही भएर चाहिँ त्यस्तो 3 चोटि मात्रै भयो, तर धारा चाहिँ 5वटा भयो त। त्यस पछाडि 28औं प्रश्न हेरौँ, नेपालको संवैधानिक इतिहासमा को मृत्युदण्ड क्यापिटल पनिसमेन्टको सजाय दिने गरी कुनै कानुन निर्माण गर्ने नपाइने व्यवस्था गरी मृत्युदण्डको पूर्ण उन्मूलन गर्ने पहिलो संविधान कुन हो भनेर रहेको छ। यो चाहिँ नेपाल अधिराज्यको संविधान 2047 हो। त्यस पछाडि 29औं प्रश्न रहेको छ, नेपालको सङ्घीय शासन प्रणाली अन्तर्गत सङ्घ र प्रदेशबीच वा प्रदेश र प्रदेशबीच उत्पन्न हुने राजनीतिक विवाद समाधान गर्न गठित अन्तर्प्रदेश परिषदको अध्यक्षता को हुने व्यवस्था रहेको छ भनेर रहेको छ। उनी चाहिँ प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। यो चाहिँ नेपालको संविधानको धारा 234 बमोजिम प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ अन्तर्प्रदेश परिषद चाहिँ रहने व्यवस्था रहेको छ है त। त्यसै गरी 30औं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार न्यायपालिका जुडिसियरीको संरचना बारेमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न भनाइहरू दिएका छन्। र यसको हेरौँ, मुख्य मुकाम र तिनका मातहतमा रहेको स्थायी इजलास रहने अदालत उच्च अदालत हो भनेर रहेको छ। यो ठिक छ। त्यस पछाडि दोस्रोमा रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 20 जना न्यायाधीशहरू चाहिँ रहने व्यवस्था रहेको छ। यो पनि ठिक छ। त्यस पछाडि अर्को रहेको छ, प्रधान न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधानमन्त्रीले गर्दछन् भनेर रहेको छ। यो चाहिँ गलत रहेको छ। यो चाहिँ संविधानको धारा 129 का अनुसार चाहिँ प्रधान न्यायाधीशको नियुक्ति चाहिँ संवैधानिक परिषद अर्थात् कन्स्टिट्युसनल काउन्सिलको सिफारिसमा चाहिँ यो राष्ट्रपतिद्वारा चाहिँ गरिने गरिन्छ। त्यस पछाडि त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ, 1 र 2 मात्रै सही, जुन चाहिँ अप्सन एमा रहेको छ है त। त्यसपछि तेस्रो प्रश्न हेरौँ, नेपालको संविधानको धारा 1 को उपधारा 2 बमोजिम यस संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ भनेर रहेको छ। यो चाहिँ प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है त। प्रत्येक नागरिकको भनेको चाहिँ नेपाली नागरिकता प्राप्त गरेको मात्रै भए। प्रत्येक व्यक्ति भन्ने बित्तिकै चाहिँ देशी होस् विदेशी होस् नेपालको टेरिटोरी अर्थात् नेपालको क्षेत्रफलमा बसे पछाडि चाहिँ त्यो व्यक्ति जनाउँछ हो। त्यही भएर चाहिँ प्रत्येक व्यक्तिले चाहिँ नेपालको संविधानको पालना गर्नुपर्छ है त। त्यस पछाडि 32औं प्रश्न रहेको छ, 98औं ओस्कार पुरस्कार 2026 मा अन्तर्राष्ट्रिय फिचर फिल्म विधाका लागि नेपालको तर्फबाट आधिकारिक रूपमा प्रतिनिधित्व गर्न छनौट भएको चलचित्र कुन हो भनेको रहेको छ। यो चाहिँ अन्जिला चलचित्र जुन चाहिँ फुटबल खेलाडीको जीवनीमा आधारित थियो। त्यस पछाडि 33औं प्रश्न रहेको छ, उत्तर अमेरिकाका तीनवटा देशहरू सम्पन्न 23औं पुरुष फिफा विश्वकप फुटबल 2026 को सेमिफाइनल 4मा पुग्न सफल राष्ट्रहरू सही समूह कुन हो भनेर रहेको छ। यो चाहिँ अर्जेन्टिना, स्पेन, इङ्ल्यान्ड र फ्रान्स चाहिँ पुगेका थिए, जुन चाहिँ अप्सन डीमा रहेको छ है त। यसको उपाधि भने चाहिँ स्पेनले जितेको छ। त्यसरी 34औं प्रश्न रहेको छ, समूह र समूह दुई बिच चाहिँ जोडा मिलाई विकल्प रोज्नुहोस् भनेर रहेको छ। अब यसमा रहेको छ सबैभन्दा सुरुमा दर्ता। दर्ता भनेको चाहिँ कार्यालयमा भित्रिएका चिठी पत्रको प्रारम्भिक अभिलेख भनिन्छ। डिस्प्याच भनेको चाहिँ के हो त? कार्यालयबाट बाहिर पठाउने पत्रको अभिलेख हो। त्यस पछाडि सर्कुलर। सर्कुलर भनेको के हो त? एउटै निर्णयको पत्र चाहिँ धेरै मातहतको निकायमा चाहिँ पठाउने कार्य हो। अब रेकर्ड भनेको अर्थात् अभिलेख व्यवस्थापन भनेको चाहिँ भविष्यको सन्दर्भका लागि सुरक्षित राख्ने प्रक्रिया चाहिँ लेख व्यवस्थापन हो है त। त्यसरी हेर्दा यसको सही उत्तर कुन हुन्छ त? अप्सन बी हुन्छ। त्यस पछाडि 35औं प्रश्न हेरौँ, अब्राहम मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्त हेरार्की अफ निड्स अनुसार मानव जीवनको सबैभन्दा पहिलो आधारभूत आवश्यकता कुन हो भनेर रहेको छ। यो Maslow hierarchy theory of needs अनुसार चाहिँ सबैभन्दा प्रथम भनेको चाहिँ साइकोलोजिकल निड्स भन्छ, जो चाहिँ शारीरिक वा जैविक आवश्यकता हुन्छ है त। त्यस पछाडि 36औं प्रश्न रहेको छ, नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार प्रत्येक सार्वजनिक कार्यालयको गुनासो सुन्न र शोक व्यवस्थापन गर्नका लागि कुन पदको व्यवस्था गर्नुपर्ने बाध्यात्मक नियम छ भनेर रहेको छ। यो चाहिँ गुनासो सुन्ने अधिकारी अर्थात् ग्रिभेन्स रिड्रेस अफिसर भनेर चाहिँ रहेको छ है त। त्यसै 37औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूले देशमा आन्तरिक उत्पादन बढाई आयात घटाउन र विदेशी मुद्राको सञ्चित जोगाउन खेल्ने भूमिकालाई प्रशासनिक भाषामा के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ आयात प्रतिस्थापन भनिन्छ। यहाँ चाहिँ आयात चाहिँ छुटेको रहेछ है त, आयात है, आयात प्रतिस्थापन है, आयात जुन चाहिँ इम्पोर्ट सब्सटिट्युसन भनिन्छ है त। त्यस पछाडि 38औं प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, नेपाल टेलिकम र नेपाल खानेपानी संस्थान कुन क्षेत्र वर्गीकरण अन्तर्गत पर्ने सार्वजनिक संस्थान हुन् भनेर रहेको छ। यिनीहरू चाहिँ जनौरी क्षेत्र पब्लिक युटिलिटी सेक्टर अन्तर्गत पर्छ है त। त्यस पछाडि 29औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानहरूमध्ये व्यावसायिक तथा प्राविधिक रूपमा सबैभन्दा बढी कुल सेयर पुँजी र सञ्चित कोष अर्थात् नेटवर्थ भएको नेपालको सबैभन्दा ठुलो सार्वजनिक संस्थान कुन हो भनेर रहेको छ। यो चाहिँ कुन हो भन्दाखेरिमा चाहिँ नेपाल विद्युत प्राधिकरण हो। त्यस पछाडि 40औं प्रश्न रहेको छ, साबिकका दुईवटा सरकारी संस्थानहरू खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई आपसमा गाभेर निर्माण गरिएको वर्तमान सार्वजनिक संस्थान कुन हो भनेर रहेको छ। यो चाहिँ खाद्य व्यवस्था तथा व्यापार company limited, food management and trading company भनेर रहेको छ है त। त्यस पछाडि 41औं प्रश्न हेरौँ, नेपाल सरकारको सार्वजनिक संस्थानहरूको वित्तीय सुधारका लागि हालै कुन नयाँ राष्ट्रिय रणनीति वा नीति अघि सारेको छ जसले संस्थाहरूको पुनर्संरचनामा चाहिँ जोड दिन्छ भनेर रहेको छ। यसले चाहिँ 16औं आर्थिक योजनाको सार्वजनिक संस्थान नीति चाहिँ अगाडि बढाएको छ है त। त्यस पछाडि 42औं प्रश्न हेरौँ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। यसलाई चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ रु 3600लाई एबिसी बिच चाहिँ 2:3:4 को अनुपातमा बाँड्दाखेरि बी र सीको हिस्सा कति रुपियाँको अन्तर अर्थात् डिफ्रेन्स होला भनेर रहेको छ। अब यसका लागि चाहिँ सबैभन्दा सुरुमा बीले कति पाउने, सीले कति छ त्यो निकाल्ने र बी र सीको आफ्नो त्यो दुईटा बिचको चाहिँ डिफ्रेन्स अर्थात् फरक निकाल्ने सकिहाल्यो। अब मैले अस्ति पनि अगाडिका सेटहरूमा पनि सिकाएको थिएँ, कुनै अब जस्तै हामीलाई बीको निकाल्नु पर्यो भने के गर्थ्यौँ, बीको रेसियो माथि लेख्थ्यौँ। बीको रेसियो कुन छ त 3 छ, 3 तल के लेख्थ्यौँ, यो सबै रेसियो जोड्थ्यौँ।
2 प्लस 3 जति हुन्छ 5 हुन्छ, 5 प्लस 4 9 हुन्छ। अनि इन्टु यहाँ जति टोटल दिएको छ त्यसले इन्टु गर्थ्यौँ। यो भन्नु नै कतिको हो त? बीको हो। अब यसरी नै सीको माथि कति छ त रेसियो? 4 छ। तलकै लेख्ने टोटल लेख्ने, टोटल कति 9 इन्टु 3600 गऱ्यौँ। यसरी चाहिँ सीको आयो। अब 9 चौको 36, 4 3 1200 भनेपछि बीको कति रहेछ? 1200 बीले पाउने। त्यस पछाडि अब सीको हेरौँ, 9 चौको 36, 400 भयो, 4 चौको 16 भनेपछि सीले पाउने कति रहेछ? 1600। अब हामीलाई यिनीहरूको फरक निकाल भनेको छ। यो भन्नुको मतलब सी माइनस बी गरौँ, सीको 1600 माइनस 1200 गर्दाखेरि कति आउँछ त? 400 आउने रहेछ। भनेपछि यिनीहरूको फरक कति रहेछ त? 400 रहेछ। यसरी चाहिँ सर्टकटमा गर्न सकिन्छ है त। त्यस पछाडि 43औं प्रश्न हेरौँ। 15 जना कामदारले प्रतिदिन 8 घन्टा काम गरेर पर्खाल 10 दिनमा खडा गर्न सक्छन्। सोही पर्खाल 6 दिनमा सक्न 20 जना कामदारले चाहिँ दैनिक कति घन्टा गर्नुपर्छ रहेको छ। यसमा चाहिँ कुन कन्डिसन हुन्छ भन्दाखेरिमा दुईटा कन्डिसन दिएको छ। पहिलो हेरौँ है त। पहिलोमा कामदार 15 जना, समय 8 घन्टा, अनि दिन कति छ त? 10 दिन। काम कतिवटा त? काम भनेको एउटै भयो। अब दोस्रो कन्डिसन हेरौँ है त। दोस्रो कन्डिसनमा के छ? हामीलाई कामदार 20 जना छ, कति समय हामीलाई थाहा छैन, कति दिनमा? दिनको छ 6 दिनमा। काम कतिवटा? काम एउटै हो। हो, यसरी दुईटा कन्डिसन दिएको छ भने चाहिँ हामीलाई के थाहा छ त? कामदार इन्टु समय इन्टु दिनका मुनि काम, यो चाहिँ पहिलो कन्डिसन। यसलाई बराबर गर्न सकिन्छ दोस्रो कन्डिसनमा। त्यसमा पनि के हुन्छ त? कामदार इन्टु समय इन्टु दिन का मुनि काम हुन्छ। तर यो चाहिँ कुन केस हो त? दोस्रो केस हो। अब यसरी चाहिँ यो भ्यालुहरू हालौँ। पहिलोमा के छ त? 15 इन्टु 8 इन्टु 10 छ, का मुनि 1। यता दोस्रो केसमा के छ त? 20 इन्टु 6 इन्टु हामीलाई चाहिएको समय छ, का मुनि काम हुन्छ। अब यसलाई चाहिँ यता ल्याएर भाग गरौँ। यो काम भनेको त एकै हो, यसलाई यता ल्याएर भाग गरौँ है त। 15 के हुन्छ त त्यसो गर्दाखेरि? 15 इन्टु 8 इन्टु 10 का मुनि 20 इन्टु 6 हुन्छ। यता समय बाँकी रह्यो। यो भनेको चाहिँ दोस्रो केसको समय हो। अब यो 0 यो काटियो, 3 दुना 6, 3 पञ्चे 15, 2 चौको 8, 2 चौको 2 दुना 4 भनेपछि समय कति लाग्ने रहेछ त त्यति दिन सक्नलाई? 5 दुना 10 घन्टा चाहिँ काम गर्नुपर्ने रहेछ। यसरी चाहिँ निक्लिन सक्छ है त। त्यही भएर यसको सही उत्तर अप्सन बी 10 घन्टा हुन्छ। पछाडि 44औं प्रश्न हेरौँ। एकजना पसलेले 15वटा कलमहरू खरिद गर्यो। खरिद मूल्यमा 12वटा कलमहरू चाहिँ बिक्री गर्न सक्दछ भने उसलाई कति प्रतिशत नाफा हुन्छ भनेर भन्यो है त। यसले के दियो भने चाहिँ 15वटा कलमहरू सिपी भन्नु नै कति अरे त? 12वटा एस, अर्थात् 15वटाको किनेको प्राइस भन्नु नै 12वटाको बेचेको प्राइस अरे। भनेपछि यो 15 सिपी is equal to 12 SP गर्न सकियो। अब यसबाट हामी के निकालौँ भन्दाखेरिमा एसपी निकालौँ। अब योलाई यता ल्याएर भाग गरिदिउँ। त्यो गर्दाखेरि के हुन्छ? 15 का मुनि 12 सिपी, यता त के बाँकी रह्यो? एसपी बाँकी रह्यो। भनेपछि 5 के हुन्छ त? 3 पञ्चे 15, 3 चौको 12 भनेपछि एसपी भनेको चाहिँ कति लेख्न पाइयो त? 3 5 का मुनि 4 सिपी रहेछ। यो कन्डिसन एउटा आयो। अब हामीलाई के निकाल भनेको छ? नोक्सान, नाफा वा नोक्सान कति होला निकाल भनेको छ। अब यो निकाल्नलाई के गर्ने त? हामीलाई थाहा छ नाफा निकाल्नलाई एसपी माइनस सिपी, बेचेको माइनस किनेको बाई किनेको इन्टु 100% गऱ्यो भने नाफा प्रतिशत आउँछ। यदि यो नेगेटिभमा आयो भने चाहिँ त्यही हो घाटा प्रतिशत हुन्छ भन्ने हामीले थाहा हुन्छ। एसपी भनेको कति छ? 5 का मुनि 4 सिपी माइनस सिपी का मुनि सिपी इन्टु 100%।
अब यसलाई यहाँ एलसिएम लिँदाखेरि के हुन्छ त? 4 एलसिएम लिनु पर्यो, 5 सिपी माइनस 4 सिपी का मुनि 4, यो त माथिको मात्रै केस भयो, तल सिपी जस्ताको तस्तै इन्टु 100% भयो। यो दुईटा गर्दा कति हुन्छ? सिपी बाँकी रहन्छ, मुनि 4। अब यसलाई इन्टुमा लाँदाखेरि के हुन्छ त? 1 का मुनि सिपी हुन्छ, इन्टु 100 जस्ताको तस्तै भयो। सिपी सिपी काट्यो, 25 चौको 100 भनेपछि उसलाई कति हुने त? 25% चाहिँ नाफा हुने रहेछ है त। अब त्यही नेगेटिभमा आएको थियो भने चाहिँ घाटा हुन्थ्यो भन्ने चाहिँ हामीले सम्झन सक्छौँ। त्यस पछाडि 45औं प्रश्न हेरौँ। वार्षिक 10% ब्याजदरमा रु 4000 को 1 वर्ष 6 महिना अर्थात् 1.5 इयर्समा को चाहिँ अर्धवार्षिक चक्रिय ब्याजदर हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति होला भनेर रहेको छ। अब यो चाहिँ अब अर्धवार्षिक हाफ इयरली के भन्नाले अर्धवार्षिक हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला के छ त? सिआई अर्थात् चक्रिय ब्याज is equal to P, P भनेको मूलधन ए ब्राकेट 1 प्लस ब्याजदर भागा 2 का मुनि 100 इन्टु 2T, यो टी भनेको समय माइनस के गरिन्छ? पी गरिन्छ। पी भनेको चाहिँ मूलधन भयो। यो फर्मुला लगायो भने सिधै आइहाल्छ। पी हाम्रो कति छ? पी भनेको 4000 छ, 1 प्लस are भनेको कति छ? 10, 10लाई 2ले भाग गर्दाखेरि कति हुन्छ? 10 भागा 2 भयो, मुनि 100 भयो। 2 टी समय कति छ? 1.5 वर्ष भनेपछि इन्टु 1.5 माइनस हाम्रो पी कति छ त? पी भनेको 4000 भइहाल्यो, पी भनेको मूलधन। अब यसरी यसलाई यो फर्मुला त्यहाँ गऱ्यो भने आइहाल्छ। यहाँ 4000 जस्ताको तस्तै 1 प्लस यो भनेको 10लाई 2ले गर्दाखेरि कति आउँछ? 5 का मुनि 100 आउँछ। 2 इन्टु 1.5 गर्दा कति हुन्छ? 3 हुन्छ, माइनस 4000 भयो। 4000 5 20 पञ्चे 100 भनेपछि 1 प्लस 1 का मुनि 20 भयो, यसको 3 जस्ताको तस्तै छँदैछ। अब यसमा एलसिएम लिउँ, एलसिएम लिँदाखेरि कति हुन्छ त? मैले यो डाइरेक्ट गर्दै 20 एकान 20 हुन्छ, 20 प्लस 21 का मुनि 20 हुन्छ, यसको 3 हुन्छ, माइनस कति हुन्छ त? 4000 हुन्छ। अब यसरी गर्दाखेरि के हुन्छ? 4 यो 4000 इन्टु 21 को पावर 3 का मुनि 20 इन्टु 20 इन्टु 20 हुन्छ। एउटा जिरो काट्यो, एउटा जिरो काट्यो, एउटा जिरो काट्यो, यो र यो नि काट्यो, बाँकी कति रह्यो त? यस 21 क्युबका मुनि 2 बाँकी रह्यो। अब 21 क्युब भनेको कति हो त? 21 इन्टु 21 इन्टु 21 भनेको कति हो? यो भनेको 9261 हुन्छ, त्यसको भागा 2 बाँकी छँदैछ, माइनस 4000। यो गर्दा कति आउँछ त? हाम्रो 630.5 आउँछ। भनेपछि यो वार्षिक ब्याजदर यतिमा चाहिँ हाफ इयरली गर्दाखेरि कति आउने रहेछ त भनेर भन्दाखेरिमा चाहिँ 630.5 आउने रहेछ है त। हामीलाई के थाहा हुनु पर्यो? यो फर्मुला थाहा हुनु पर्यो, त्यस पछाडि भ्यालु लाउने आइहाल्छ है त। अप्सन बी हुन्छ यसको एन्सर। त्यस पछाडि 46औं प्रश्न हेरौँ। कुनै गाउँमा 60 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा 35 जनाले चिया र 30 जनाले कफी मन पराउँछन् तथा 5 जनाले दुवै मन पराउँछन् भने चिया वा कफी केही मन नपराउने मानिस कति होलान् भनेर थियो। अब यसलाई चाहिँ यो चाहिँ सेटबाट भयो, यसलाई चाहिँ यसरी गर्न सक्छु। जस्तै गाउँमा जम्मा मानिस कतिजना अरे? 60 जना। सर्वेक्षणमा चिया मन पराउने कति अरे? चिया मन पराउने 35 जना, कफी मन पराउने 30 जना, दुवै मन पराउने चाहिँ 5 जना छन् अरे। भनेपछि चिया कफी मन नपराउने चाहिँ हामीले निकाल्नु पर्यो। कुन निकाल्नु पर्यो? मन नपराउने is equal to what. अब यसलाई चाहिँ भेन चित्रमा बनाइयो भने चाहिँ एकदम सजिलो गरी आउँछ। जस्तै दुईटा बनाऊ, भेन चित्रमा बनाऊँ है त्यसलाई। ल, भेन चित्रमा एउटालाई के मानौँ, ल यसलाई चिया मानौँ, यसलाई कफी मानौँ। अब चिया र कफी दुवै मन पराउनेको भाग यो परो, चिया मात्रै मन पराउने भनेको चाहिँ यति भाग परो, कफी मात्रै मन पराउने भनेको चाहिँ यति भाग परो, र कफी मन पराउने भनेको चाहिँ फेरि यो चिया कफी दुवै मन पराउने नै परो नि त, त्यही भएर यो पनि पर्छ है, चिया कफी मन पराउने भन्ने केस आयो भने। त्यस्तै कफी मन पराउने केस भयो भने, चिया मन पराउने केस भयो भने यो दुई पनि इन्क्लुड गर्नु पर्यो है, त्यसरी चाहिँ हुन्छ। र यसमा चाहिँ नझुकिनु होला। अब हेरौँ दुवै मन पराउने के कतिजना छन् त, 5जना। अब 5जना भइसकेपछि चिया मन पराउने कति छ त, 35जना छन्। 35जनामा त यो 5जना नै परेको हो नि त, हो। त्यही भएर चिया मात्रै मन पराउने चाहिँ कतिजना भयो त, 35 माइनस 5 गर्नु पर्यो, त्यो भनेको त यो भागमा मात्रै पर्यो नि त, त्यही भएर यो चाहिँ कति हुन्छ त, यो चाहिँ 30 हुन्छ। किनभने यो भाग भनेको चाहिँ चिया मात्रै मन पराउने हो, तर चिया चाहिँ कफी मन पराउनेसँग पनि पर्छ नि त, त्यही भएर यो दुईटा जोड्दाखेरि चाहिँ 35 आउने हो नि त। त्यस्तै कफीको केस पनि कफी मात्रै मन पराउने चाहिँ यो मात्रै भयो, तर कफी मन पराउने त यो 5 प्लस यो भयो, त्यही भएर कफी मन पराउने 30जना छन्। 30जना भन्नुको मतलब कफी मात्रै मन पराउने चाहिँ 30 माइनस 5 गर्नु पर्यो, भनेपछि 25जनाले चाहिँ कफी मात्रै मन पराउँदो रहेछ। भनेपछि यसरी गर्दाखेरि चाहिँ टोटल सङ्ख्या आयो, चिया कफी मन पराउने कतिजना भयो त जम्मा 30 प्लस 5 प्लस 25 भयो, भनेपछि कतिजना भयो, 60जना भयो। भनेपछि यसमा अब चिया कफी मन पराउने चाहिँ जम्मा कति 60जना रहेछन् भनेपछि मन पराउने कति छन् त, अब 60जनामा 60जनाले मन पराएपछि नमन पराउने कतिजना, 0जना रहेछन्। हो यसरी चाहिँ गर्न सक्यो है त। अर्थात् यस्तो जस्तै चिया मन पराउने, कफी मन पराउने र दुवै मन पराउने भन्ने केस दिएको छ भने के गर्नु, जम्मा मन पराउने सङ्ख्या, जम्मा सङ्ख्या निकाल्नलाई चाहिँ के गर्ने, जम्मा मन पराउने निकाल्नलाई चाहिँ यदि दुईटा केस दिएको छ र दुईटाको चाहिँ दुईटा मात्रै भन्दा पनि दुईटाको सङ्ख्या दिएको, जस्तै यहाँ चियाको दियो, चिया मात्रै भनेर दिएन नि त, हो त्यस्तो दियो भने दुइटै जोड्ने, जस्तै चिया प्लस कफी माइनस दुवै मन पराउने गर्ने, त्यो गर्दाखेरि कति हुन्छ त, एउटामा 30 छ, अर्कोमा 35 छ, माइनस 5 हुन्छ। यसरी गर्दा 60जना आयो भनेपछि जम्मा मन पराउने 60जना भयो, जम्मा स्टुडेन्ट पनि 60 नै जना छन् भने पछाडि के भयो त, जम्मा मानिसहरू पनि 60 नै छन् भनेपछि मन नपराउने त भयो, सबैले मन पराए, हो यसरी चाहिँ 0 आउँछ है त। त्यसपछि अब अर्को प्रश्नहरू 47औं प्रश्न, यो चाहिँ मुख्य गरेर सङ्गठित संस्थाको पाँचौँ लेभलको लागि चाहिँ गरेर चाहिँ क्वेसनहरू रहेका छन् इङ्ग्लिस र नेपालीका है त। अब 47औं प्रश्न हेरौँ। 47औं प्रश्न के रहेको छ, choose the correct preposition to complete the sentence भनेर रहेको छ। The committee will vote on the new educational policy dash Monday morning भनेर हुन्छ। यसको सही उत्तर चाहिँ अन मन्डे मर्निङ हुन्छ। त्यस पछाडि 48औं प्रश्न रहेको छ, the government is constructing a new highway in the western region भनेर रहेको छ। अब यसको चाहिँ के हुन्छ भन्दाखेरिमा a new highway is being constructed by the government in western region भन्ने चाहिँ यसको करेक्ट एन्सर हुन्छ। त्यस पछाडि 49औं प्रश्न रहेको छ, what is the correct noun of derivative or noun from derivative of the verb construct भनेर रहेको छ। यो कन्स्ट्रक्टको चाहिँ कन्स्ट्रक्सन हुन्छ, यसको करेक्ट नाउन फर्मको derivative. Construct is a verb adding suffix ion changes it into the noun form. यसलाई चाहिँ आयन थप्यो, आइओएन थप्यो भने चाहिँ नाउन फर्ममा हुन्छ, which is the construction, त्यही भएर चाहिँ कन्स्ट्रक्सन हुन्छ है त। त्यस पछाडि 50औं प्रश्न हेरौँ, तलका मध्ये शुद्ध वाक्य कुन हो भनेर रहेको छ। यहाँ दिएका मध्ये आमाले मलाई नयाँ लुगा किनिदिनु भयो भन्ने चाहिँ यसको शुद्ध वाक्य हुन्छ है त। त्यस पछाडि 51औं प्रश्न रहेको छ, नेपाली व्याकरण पढ धातु यो प्रत्यय लागेर बन्ने पढियो क्रियापद कुन प्रकारको क्रिया हो भनेर रहेको छ। यो चाहिँ कुन प्रकारको क्रिया हो त? सकर्मक क्रिया हो, जुन चाहिँ कतिमा दिएको छ त? अप्सन डीमा रहेको छ। त्यस पछाडि 52औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरू, यो चाहिँ मुख्य गरेर चौथो तह फोकसको लागि चाहिँ यो सार्वजनिक संस्थानका प्रश्नहरू रहेका छन्। सार्वजनिक संस्थानहरू कुन व्यवस्थापकीय सिद्धान्तका आधारमा सञ्चालन हुनुपर्छ? यसले द्वैत भूमिका अर्थात् ड्युल रोल पनि भनिन्छ भनेर रहेको छ। यो चाहिँ सामाजिक उत्तरदायित्व र व्यावसायिक सम्भाव्यता, सोसियल रेस्पोन्सिबिलिटी र कमर्सियल भाइबिलिटीका सिद्धान्तमा चाहिँ कार्य गर्नुपर्छ है त। त्यसपछि 53 प्रश्न रहेको छ, बजारमा निजी क्षेत्र सिन्डिकेट र कार्टेलिङ वा एकाधिकार मोनोपोली रोक्न बजारमा कृत्रिम अभाव र मूल्य वृद्धि नियन्त्रण गरी आपूर्ति सहज बनाउने र मूल्य स्थिरता प्राइस स्टेबलाइजेसन गर्न सरकारले संस्थान मार्फत चाल्ने कदमलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ बजार हस्तक्षेप अर्थात् मार्केट इन्टरभेन्सन भनिन्छ। त्यसरी 54 प्रश्न रहेको छ, संसारका अर्थतन्त्र, बजार, प्रविधि, संस्कृति र सूचना प्रणाली एकअर्काका अन्तर्सम्बन्धित भई सिङ्गो विश्व एउटा ग्लोबल भिलेज अर्थात् ग्लोबल भिलेजमा चाहिँ रूपान्तरण प्रक्रियालाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ विश्वव्यापीकरण अर्थात् ग्लोबलाइजेसन भनिन्छ। 55 प्रश्न रहेको छ, नेपालमा निजीकरण ऐन 2050 बमोजिम सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्ने वा सरकारी सेयर बिक्री गर्ने सम्बन्धी उच्च स्तरीय निर्णय र सिफारिस गर्ने मुख्य संयन्त्र कुन हो भनेर रहेको छ। यो चाहिँ निजीकरण समिति अर्थात् प्राइभेटाइजेसन कमिटी हो है त। त्यसै गरी 55 प्रश्न रहेको छ, ठुलो पूर्वाधार आयोजनाहरूको निर्माणमा सरकार र निजी क्षेत्रबीच पुँजी र प्रविधि साझेदारी गर्ने सार्वजनिक निजी साझेदारी मोडल नेपालमा कुन ऐनद्वारा चाहिँ व्यवस्था गरिएको छ भनेर रहेको छ। यो चाहिँ सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अनुसार चाहिँ स्थापित गरिएको छ है त। हस् त, सेट 17 अन्तर्गतका विभिन्न प्रश्न र ती उत्तरहरू यति नै। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।